आज पनि म 2 दिन पछिको भिडियो लिएर आउँदैछु हैन। सो तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म आजको मेरो यो भिडियो लिएर आउँदैछु साथीहरु। सो देख्न सक्नुहुन्छ अनि म चाहिँ कता हराएँ भनेर सोच्दै हुनुहुन्छ होला। सो त्यस्तो नसोच्नु, किनकि म चाहिँ यसरी काम गर्दैछु। र भन्दै भन्दै स्वागत गर्न चाहन्छु आजको मेरो यो छोटो मिनी भ्लगमा। नमस्ते र अनि जय मसीह छ सबैजनालाई। सो आज पनि म चाहिँ कामको लागि चाहिँ तलनिर पुगिसकेको छु हैन। आधा बाटो जति चाहिँ भइसकेको छ साथीहरू। अनि आजको मौसम तपाईहरुले देख्न सक्नुहुन्छ। अनि आज चाहिँ काममा चाहिँ भेनाजु र म मात्रै गएको, दिदी चाहिँ अलि सन्चो थिएन नि त, त्यही भएर घरमै हुनुहुन्थ्यो। सो भेनाजु र म मात्रै गएको साथीहरू काममा चाहिँ। अनि अहिले चाहिँ भने हामी आधा बाटो जति चाहिँ झरिसकेका छौँ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले हैन, काममा जानुपर्ने बाटोहरू चाहिँ यस्तो छ है साथीहरू। अनि हाम्रो दिदीको गाउँमा चाहिँ रोड आइसकेको छ नि त, मेरो गाउँ ओबाकमा मात्रै हो नआइपुगेको त साथीहरू। भन्दै भन्दै हामी चाहिँ अलैँची बारतिरको बाटोतिर चाहिँ लागिरहेको छौँ साथीहरू। सो देख्न सक्नुहुन्छ तपाईँहरूले बाटोको हालत चाहिँ यस्तो छ हैन। सो गाइजहरू के गर्नु र, जस्तै भए पनि अब हिँड्नै पर्ने, नहिँडी पुगिँदैन, फेरि गाह्रो छ। त्यही भएर म चाहिँ जाँदैछु। अनि भेनाजु चाहिँ मभन्दा अगाडि जाँदै हुनुहुन्थ्यो। अनि म चाहिँ भेनाजुलाई पछ्याउँदै साथीहरू यसरी अलैँची बारभित्र जङ्गलभित्र कुद्दै थिएँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा। अनि भेनाजु त्यहाँनिर उभिरहनु भएको थियो। म चाहिँ यसरी पछाडि पछाडि भिडियो बनाउँदै भेनाजुलाई पछ्याइरहेको थिएँ साथीहरू। सो त्यसै गरी हामी 1.5 घन्टा जति हिँडेर चाहिँ अनि काम गर्ने ठाउँमा चाहिँ पुगिसकेको छौँ साथीहरू। यतिखेर चाहिँ घाम चाहिँ आज यति धेरै लागिरहेको छ नि, ओ my God होइन, टाउको नै फुटाइदिएला जस्तो गरिरहेको थियो। अनि सो काम गर्नुपर्ने चाहिँ यतै हो साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ। अनि अस्तिनिर चाहिँ हामीले छोडिराखेको थियो क्या यो प्लास्टिक चाहिँ, तर दिउँसोको घामले होला, हिजोको दिउँसोको घामले होला, प्लास्टिकको कलरै फेरिरहेको थियो क्या। अनि यस्तो चाहिँ थिएन, अलिक त गाढा थियो, तर अहिले चाहिँ अलिक यो प्लास्टिकको चाहिँ कलरै हटाइदिइरहेको थियो क्या अलिअलि। सो देख्न सक्नुहुन्छ तपाईँहरूले। भन्दा भन्दै अब चाहिँ भने म र भेनाजु चाहिँ कामतिर लाग्नको लागि तयारी गरिरहेका छौँ साथीहरू। सो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, अब चाहिँ काममा लाग्नुपर्ने हुन्छ, चर्को घाम भनेर मात्रै पनि हुँदैन। त्यही भएर हामी चाहिँ कामतिर लाग्नको लागि यसरी म चाहिँ अलैँचीदेखि पल्लो छेउ जाँदैछु, काम गर्नुपर्ने मेलो थाल्नुपर्ने ठाउँतिर चाहिँ जाँदैछु साथीहरू। सो देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले, भेना चाहिँ परनिर हुनुहुन्थ्यो यतिखेर, अनि म चाहिँ यतापट्टि छेउमा आइपुगिसकेको थिएँ। अनि यो उँधो चाहिँ हिजो अस्तिको मेलो, यो पारीको गाउँको नाम चाहिँ खासै थाहा भएन साथीहरू, के गर्नु र होइन, थाहा नभएपछि। अनि म चाहिँ त्यतादेखि आएको, मेरो गाउँ चाहिँ त्यता कता छ मलाई नै थाहा छैन साथीहरू, के गर्नु र होइन। अनि आजको मेलोमा झार चाहिँ यत्तिको थियो क्या साथीहरू। सो अनि साथीहरू म चाहिँ 2-3 घन्टा काम गरेपछि चाहिँ यसरी बिसाएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हालत यो भिडियोमा साथीहरू होइन। के गर्नु र, घाम धेरै लागिरहेको थियो, चर्को लागिरहेको थियो नि त, अनि पसिना पनि आइरहेको थियो। र अहिले चाहिँ भने हामी खाजा खाइसकेर चाहिँ यहाँनिर फेरि पनि कामतिर लाग्नको लागि जाँदै थिएँ साथीहरू। सो देख्न सक्नुहुन्छ भेनाजु चाहिँ काम गर्दै हुनुहुन्थ्यो, अनि म चाहिँ यसरी बसिरहेको थिएँ साथीहरू। भन्दै भन्दै आजको ड्युटी चाहिँ हाम्रो पुरा भइसकेको छ। अनि भेनाजु र म चाहिँ अब चाहिँ भने घरतिर फर्किँदैछौँ साथीहरू। सो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि भेनाजु चाहिँ त्यहाँनिर एकजना मामाले पनि अलैँची फाँदै हुनुहुन्थ्यो नि त, अनि गफ गर्दै हुनुहुन्थ्यो। अनि सो म चाहिँ यसरी भिडियो बनाउँदै अगाडि अगाडि हिँडिरहेको थिएँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा होइन। अनि भेनाजु र म पनि यसरी गफ गर्दै उकालो लाग्यौँ साथीहरू। आजको ड्युटी चाहिँ हाम्रो पुरा भइसकेको छ। र अहिले चाहिँ भन्दै भन्दै त्यो अघि देखाएको रोडमा चाहिँ हामी आइपुगिसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो भिडियोमा देख्न सक्नुहुन्छ भेनाजु चाहिँ अघि अघि हिँड्दै हुनुहुन्थ्यो, म चाहिँ यसरी पछाडि पछाडि भिडियो बनाउँदै हिँडिरहेको थिएँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अघि चाहिँ भने हामी अर्कै बाटो आएको थियौँ नि त, अनि अहिले चाहिँ भने फेरि अर्कै बाटो भेनाजुले लानुभयो। अनि भेनाजु अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो, म चाहिँ यसरी भेनाजुलाई पछ्याउँदै हिँडिरहेको थिएँ पछाडि पछाडि साथीहरू। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यो भिडियोमा होइन। यहाँनिरको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू, यहाँबाट देखिने दृश्यहरूलाई चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। अनि आजको मौसम चाहिँ यस्तो भइरहेको थियो। सुरुमा चाहिँ होइन, काममा जाने बेलामा चाहिँ चर्को घाम लागिरहेको थियो। अनि अहिले चाहिँ भने यतिखेर चाहिँ भने पानी पर्ला जस्तो भइरहेको थियो साथीहरू। सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर मौसम यस्तो भइरहेको थियो। भिनाजु अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो भने म पछाडि पछाडिबाट भिडियो बनाउँदै हिँडिरहेको थिएँ साथीहरू। अनि हामी चाहिँ रोडै रोड जाँदै थियौँ नि त, अनि त्यहाँनिर चाहिँ ट्र्याक्टर आइरहेको रहेछ क्या। अनि भिनाजु चाहिँ त्यहाँनिर त्यताकै चिनजानकै मान्छेहरू रहेछ साथीहरू। अनि गफ गर्दै हुनुहुन्थ्यो। म चाहिँ यसरी अगाडि अगाडि भिडियो बनाउँदै फेरि सुई सुई अगाडि हिँडेँ साथीहरू। र त्यस्तै 1.5 घन्टा जति हिँडेर चाहिँ हामी यसरी घरको नजिकै पनि आइपुगिसकेको छौँ साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा होइन। अनि भिनाजु र म चाहिँ आजको काम चाहिँ सकाएर घर आइपुगिसकेको छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ घरको नजिकै आइपुगिसकेको छौँ साथीहरू। सो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। आजको हाम्रो दिन चाहिँ यसरी बित्यो साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ नि घर चाहिँ उयो माथिकै हो साथीहरू। अनि म चाहिँ यसरी भिडियो बनाउँदै भिनाको पछि पछि हिँडिरहेको थिएँ। सो देख्न सक्नुहुन्छ। भन्दै भन्दै अनि आजको मेरो यो छोटो मिनी भ्लग चाहिँ यहीँ सकिन्छ। सो तपाईँहरूलाई कस्तो लाग्यो सो कमेन्टमा भन्नुहोला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। र हामी यसै गरी अर्को भिडियोमा भेट्नेछौँ। ओके, बाई एभ्री वान। धेरै धेरै माया छ सबैलाई।